कुनसङलाई ड्याङ्का ड्याङ हान्दा कस्तो आँखा आँट्छ अरे मेरो। डेबी मुभी हो उसको, खत्रै गरेछ ल।
कसको मेरो होइन उनीहरूको।
होइन एक्सन
एक्सनमा अरे, एक्सनमा।
एक्सनको
त्यस्तो रूप यहाँको छ कि छैन आमाको?
कामले प्रुभ गर्ने हो नि, कहाँ एक्सनै गर्न जाने होइन नि त गाउँमा त, त्यो त होइन।
यो यस्तो जोडी हेर्दा होइन, उहाँलाई यसो हेर्दा यति राम्रो मान्छे टक्क होइन, टल ह्यान्डसम, ज्वाइँ बनाउँ जस्तो लाग्दैन?
यस्तो पनि लाग्छ होइन। शाहरुख खान र काजल राम्रो लाग्यो भन्दैमा अजय देवगनलाई के घानेर दुईजना जान नि भएन होइन।
यस्तै हुन्छ नि पूजा शर्मा अस्ति यस्तै छोरी चाहिँ के खाएर जन्माउनुपर्छ?
त्यस्तो नयाँ चिज त के खाएर सबले एउटै
कस्तो मिल्ने साथीहरूले एकदमै धेरै मिल्ने, एक्सट्रिम मिल्ने, या त त्योभन्दा अझै धेरै माथि के छ खास?
मुख हानिहाल्न पायो भने जस्तो चाहिँ त्यो चाहिँ सिकेँ मैले।
पछारिँदाखेरि ला मेरो छोरी मरी भन्नुभएको छ।
आम्मामा कति यो मन्दिर आए जस्तो लाग्यो म त।
कतिवटा छन् छन् होइन, यो चाहिँ एकदमै बेस्ट,
हजुर। र यति बेला मसँग दानवी हेरिसके पछाडि कुराकानी गर्नको लागि पुरै शर्मा फ्यामिली लिएर आएको छु मैले। अब को को यहाँ के के हुनुहुन्छ इन्ट्रोडक्सनबाट जाउँ। पूजाजी हजुरले इन्ट्रोड्युस गराइदिनु। मम्मीलाई त हामी चिनिहाल्छौँ होइन, हजुरको हिरो कुनसाङजीलाई हामी चिनिहाल्छौँ।
होइन, मम्मीको जिग्री यारहरू।
हाम्रो कुसुन्ती बासी है।
हो हो, हामी छिमेकी पनि होइन।
हजुर हजुर। र कस्तो लाग्यो दानवी? त्यहीबाट जान्छु म।
एकदमै एकदमै राम्रो छ जान्वी। सबै फिल्मभन्दा अहिले मैले धेरैवटा पूजाजीको फिल्म हेरेँ, तर यो चाहिँ एकदमै धेरै एक्सन मुभी हो।
हजुर
यो चाहिँ एकदमै राम्रो छ। म सबै दर्शकहरूलाई पनि एकचोटि अवश्य पनि दानवी हेरिदिनु भन्न चाहन्छु।
हजुर ओके। र हजुरलाई कस्तो लाग्यो पूजाजीको एक्सन? कतिको खतरनाक लाग्यो हजुरलाई?
एकदमै खतरनाक पूजाजी। म फेरि पूजाजीको एकदमै फ्यान पनि हो, किनभने उसको सङ्घर्षको फ्यान हो होइन।
हजुर
सानैदेखि उसका इन्टरभ्यूहरू म धेरै हेर्ने गरेको, अनि अहिले त नजिक नजिकै छौँ, धेरै नै बसाइ पनि नजिकै छ, छिमेकी, अनि घरमा पनि पुगेको छु।
हजुर
तर उसको मलाई चाहिँ यो फिल्म चाहिँ एकदमै मन पऱ्यो, किन भन्दा त्यो लेडिजहरू प्रधान भएर चाहिँ त्यो हुन्छ नि, त्यो एक्सन मुभी एकदमै मन पऱ्यो मलाई।
हजुर हजुर
लेडिजहरू चाहिँ नि लिडिङ गरेको चाहिँ एकदम मनपर्छ क्या मलाई। त्यो अरू रोना धोना त कतिवटा छन् छन् होइन, यो चाहिँ एकदमै बेस्ट, अझ धेरै राम्रो गर्दै गर्नु होला भनेर शुभकामना दिन चाहन्छु।
हजुर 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 ओके। हिरोइनलाई चाहिँ हुन्छ नि वरिपरि यसो छिमेकमा कतिको देखिन्छ?
खासै देखिँदैन, कहिलेकाहीँ फाटाफुट्टा
देख्न मुस्किलै पर्छ।
त्यो
देखिन्छ।
हजुर।
गाडीबाट भित्र, गाडीबाट सुत्त बाहिर।
अनि कहिले आउने होला भनेर यसो मोबाइल ठडेर बस्नुहुन्छ कि बस्नुहुन्न?
त्यस्तो चाहिँ गर्नै पर्दैन, मन लाग्यो भने डाइरेक्ट घर।
घरै गइन्छ, हामी घरै गइन्छ,
ए घरै जाने। हजुर। ए त्यस्तो छ।
हामी घर आन्टीसँग घर जाने, चिया सिया खाने गरिसकेका छौँ।
हजुर। पूजाजीले चाहिँ खुवाउनु भएको छ कि छैन दानवीले चाहिँ?
पूजाजीले चाहिँ बाँकी छ,
बाँकी चाहिँ अब दानवी पछि होला।
दानवी पछि होला।
बाँकी छ। अब रामायणको बेलामा
ए ट्याग।
के गर्ने होला आन्टी?
आन्टी कहाँ जानुपर्छ अरे?
ट्यागमा चिया खाने स्पेसल
अनि
हजुर हजुर।
होइन।
देख्नु भयो पूजा के स्मार्ट छ आन्टी होइन कति स्मार्ट हुन्छ।
यो हुन्छ नि यो स्मार्टनेस चाहिँ सायद आन्टीबाटै आउँछ जस्तो लाग्छ। र
यतैबाट सरेको हो।
एकदम एकदम।
आन्टीको नाम पनि दुर्गा होइन, भगवान्कै नाम छ दानवी, अझ कुनसाङ। आम्मामा कति यो मन्दिर आए जस्तो लाग्यो म त।
अघि चाहिँ क्या त्यो दुर्गामा भनेर पुरा रिएक्सन दिने बेलामा चाहिँ क्या मजा लाग्यो।
हजुर।
मम्मीको नाम पनि मिलेको होइन, ठ्याक्क मम्मीकै नाम लिएको होला नि त।
हजुर, मम्मी त कहाँ त्यो गाडीमा पछारिँदाखेरि ला मेरो छोरी मरी भन्नुभएको छ।
त्यही चुज गरेको होला जस्तो लाग्थ्यो। एकदमै राम्रो।
हो आन्टी, कस्तो एकदम दुःख लागेको थियो त्यो यस्तो चोट चोट
मेरो छोरी मरी भन्नुभएको थियो क्या।
कुनसङलाई ड्याङ्का ड्याङ हान्दा कस्तो आँखा आँट्छ अरे मेरो, कस्तो माया लाग्यो नि बिचरा, भर्खर पाइला टेकिरहेको छ यस्तो गर्ने हो भनेर नि।
कति?
पूजा कुटाई खाँदा, पूजा कुटाई खाँदा चाहिँ आन्टी है
सबै त्यही हो नि, दुइटैको उत्तिकै हो मलाई त।
छोरीले कुट्दा चाहिँ रिस उठेन?
हजुर
छोरीले कुट्दा चाहिँ?
मजा होला।
दुइटा आँखा अब त्यो भइहाल्छ नि त्यस्तो होइन।
अनि हजुर कस्तो लाग्यो त छोरीको एक्सन कस्तो लाग्यो?
यता कुटे यता माया
फाइट फर्स्ट टाइम होइन, फर्स्ट टाइम हेर्नुभयो?
फर्स्टचोटि खत्रै गरेछ, डेबी मुभी हो उसको, खत्रै गरेछ ल।
हजुर।
कसको मेरो होइन उनीहरूको।
होइन एक्सनमा अरे, एक्सनमा।
होइन
एक्सनको।
कस्तो नबुझेको नि आमा यति स्मार्ट हुनुहुन्छ, छोरीले पनि हल्का सिक्नु पऱ्यो कि यता।
मम्मी त खतरा। ए होइन, मैले कुङसाना भनेर भन्नु।
अनि एकदम चोटपटक लिएर जानुहुन्थ्यो अरे घरमा होइन, एक्सन यताउति गरेर, अनि एकदम दुःख लाग्थ्यो अरे।
भराङ चढ्दाखेरि यस्तो आया आया गर्थ्यो कि, यस्तो पिर लाग्थ्यो। अनि अहिले त्यो फिल गरेँ कि त्यति बेला दुखेको, अब कुरा नगरौँ त्यो कुरा सम्झ्यो त लुत्ती न लुत्ती घटेर खाना पनि नखाने, अनि अहिले त खाँदैन।
अहिले त खाँदैन आन्टी, झन् त्यसले
अनि
कुङसाङले होला मलाई भन्छ, के खाँदैन, पानी पनि खाँदैन भन्छ।
पानी पनि खाँदैन।
होइन सँगै बसेर अरूले खाइरहेको छैन, ऊ त के गर्छ गर्छ खाँदै खाँदैन क्या, त्यस्तो खालको।
आन्टीलाई मैले सोधेँ ल, यस्तै हुन्छ नि पूजा शर्मा अस्ति यस्तै छोरी चाहिँ के खाएर जन्माउनुपर्छ?
त्यस्तो नयाँ चिज त के खाएर सबले एउटै नयाँ चिज अर्ग्यानिक खानुपर्छ गाउँघरको होइन,
के के खानुभएको थियो?
अर्ग्यानिक पूजा जस्तो जन्मिन्छ।
अर्ग्यानिक चिज खानुपर्छ होइन।
के के खानुभएको थियो?
अर्ग्यानिक सागसब्जी दही दुध यस्तै खानुपर्छ नि अर्ग्यानिक गाउँघरको होइन, गाउँमै जन्मिया हो नि त।
हजुर हजुर,
सहर बजारमा त पछि आएको धुलो धुवा खाने ठाउँमा त्यति बेला त होइन होइन, त्यति बेला त विषादी केही हुन्थेन होइन, घरको चामल घरकै सबै सब्जी होइन, घिउ दही सबै यस्तै खाने त हो नि।
त्यति बेला चाहिँ अर्ग्यानिक खाएर जन्माउनु भयो। हजुर हजुर हजुर। र यो दानवीको रूप जुन पूजाजीको आयो नि होइन, हजुरको पनि त्यस्तो रूप छ कि छैन? मान्छेहरूले हेप्यो भने नसहने, बोल्ने, आफू लागि स्ट्यान्ड लिने उहाँको जस्तो त्यस्तो रूप यहाँको छ कि छैन आमाको?
कामले प्रुभ गर्ने हो नि, कहाँ एक्सनै गर्न जाने होइन नि त गाउँमा त, त्यो त होइन होइन, त्यो त कामले भित्रबाट कामले गर्ने हो, कसैलाई नराम्रो पनि नगर्ने।
भेट्नुभयो डायलग?
हजुर,
अब सकिन्छ राम्रो गर्ने, नसके नराम्रो नगर्ने, आफ्नो काम गर्ने।
होइन बाटोमा हिँड्दा कसैले जिस्कायो होइन, आफूलाई हेप्यो भने त्यति बेला चाहिँ के गर्ने?
त्यो म त्यो आफ्नो कामले प्रुभ गर्छु, त्यो रिस देखाएर त्यो उस गर्दिनँ।
त्यस्तो गर्नुहुन्न। हजुर, र आफ्नो छोरीलाई हुन्छ नि कसैले होच्याएको अब नराम्रो भनेको त्यस्तो सुन्दा चाहिँ के लाग्छ? आमा भएर मैले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ के लाग्छ भने पहिला चाहिँ अब किन यस्तो गरिरहेको जस्तो लाग्छ होइन, अहिले चाहिँ त्यो हुन्छ नि फलेको फललाई ढुङ्गा हानी त हो नि, उसको राम्रो सक्सेस भयो कसरी यसलाई झारौँ कसरी खसालौँ भने, नत्र ऊ मिस्टेकै गरे हुँदैन, उसले उति सोझो छ। त्यो अलिकति शब्द चयन गर्न अलिक गलत गर्छ कि घरिघरि, मैले घरमा अलिअलि मैले त्यही सम्झाइरहेको छु होइन। अनि उसलाई घमण्डी भन्छ, घमण्डी चाहिँ छँदै छैन कि, त्यो चिप्लो घसेर त्यो डिप्लोमेटिक एन्सर गर्न सक्दैन कि, अनि त्यही कुराले गर्दा ऊ त भयङ्कर एकदमै घमण्डी भनेर दुई चारजनाले त्यो युट्युबरहरूले पनि भनिरहनु भएको छ कि अहिले।
हजुर
त्यो गलत हो त्यो सबै कुरा, त्यसको फल उहाँहरूले पछि भोग्नुहुन्छ क्या, त्यही हो।
हजुर, आमामा, के छ सुझाव त खत्रै आयो त, सम्झाउनुहुन्छ उहाँले?
म नि हेरेको हेरे हेरेको हेरे अनि
स्तब्ध।
यस्तो रूप कहिले देख्नु भएको थियो र मम्मीको?
मम्मीको अगाडि त फेरि मुसै हो नि, केही पनि छैन, भिजेको बिरालो जस्तै हो।
हो। ए मम्मीको अगाडि चाहिँ नो लेडी टाइगर, लेडी मुसा।
होइन, घरमा नि उसले कति उन्नति गरेछ, दुःख गरेर आफूले आफ्नै गरेछ, उसको आफ्नो बुवाको घरको सम्पत्तिको भर परेको छैन, आफूले खुट्टामा उभिनुपर्छ।
एकदमै राम्रो कुरा
उसको बुवाको मात्र भर पर्छ, उसको अथाह सम्पत्ति छ नि गाउँमा गयो भने त होइन, ठाउँमा घर छ, सबै कुरा छ नि।
हो।
तर होइन म आफै गर्छु, म आफै जोड्छु भनेर जिरोबाट स्टार्ट गरेको, बाउको आफ्नो बाउको सम्पत्ति केही नल्याइकन यहाँबाट सङ्घर्ष गरेर ऊ यो ठाउँमा पुगेको छ। कसैको लोभ लालच गर्दैन होइन, कर्म गर्नुपट्टि अगाडि पर्छ, त्यही हो उसको।
हजुर, आमा चाहिँ कसको हो? पूजाजीको कि कुनसाङजीको? एकदम यतातिर एकदम नजिक हुनुहुन्छ त।
मेरा भइसक्यो अब।
कुनसाङलाई माया गर्नु पऱ्यो नि त, यस्तो भर्खर यस्तो इन्डस्ट्रीमा पाइला चाल्दैछ, यस्तो राम्रो काम गरे, उसको फ्यान भएको छु म, यस्तो राम्रो काम गरेको छ
हजुर, त्यही पनि कुटाइ खानुभयो।
Thank you aunty, thank you,
होइन, फ्यान भएको छु, उसलाई त माया गर्नुपर्छ, इन्डस्ट्रीले सपोर्ट गर्नुपर्छ।
हजुर,
अनि पो
मैले भन्दा बेसी कुङसाङको फ्यामिली त मम्मी नजिक हो,
है,
अनि त्यसपछि
म त केही होइन, मम्मी चाहिँ हो।
त्यही भएर यहाँहरू न निकटता देखिरहेको छु मैले यहाँ।
नयाँ हिरोलाई सपोर्ट गर्नु पऱ्यो, हाम्रो निर्देशक निर्मातालाई सपोर्ट गर्नु, अनि पो इन्डस्ट्री फर्स्ट आउँछ त।
हो,
एउटै चिजमा भर्खर पाइला टेकेर छ, त्यसलाई खालि नेगेटिभ गरिदिने होइन, अनि त्यसले गर्दा कसरी अगाडि बढ्ने क्या। यस्तो राम्रो मुभी गरिरहेको छ, उसलाई नयाँ भन्नु मिल्छ?
मिल्दैन एकदमै।
ए त्यो मूर्ख हो त्यो नयाँ भनेर भन्ने मान्छे, यस्तो राम्रो छ
नयाँ मूर्ख हुन्। ए जतिले नयाँ हिरोहरूले के सब मूर्ख।
यति होइन एकदमै राम्रो के, अति नै राम्रो
thank you sir,
त्यो भनेर साध्य छैन है।
बिचरा। मेरो आशीर्वाद होस् हाम्रो छोरालाई होइन, उन्नति प्रगति होस्, यस्तै गरी अगाडि बढोस्।
thank you so much aunty.
हजुर
हार खानुहुन्न, दुई चारजना यस्तै भन्ने भन्ने छन्, आफू के अरे लम्किनुपर्छ होइन।
हजुर,
त्यही भएर पूजा स्ट्रङ भएको हेर्नुहोस्, आन्टीको स्ट्रङ हुनुहुन्छ होइन, त्यो आफ्नो सोचाइ त
हो नि। तपाईँकोहरूको यो फ्रेन्डसिप चाहिँ कहिलेदेखिको हो यस्तो?
पहिल्यैदेखि हो नि होइन।
मनमा
मैले कुरा चाहिँ भइरहेको हुन्थ्यो आन्टीहरू क्या भेट्नु, मैले भेट्नु चाहिँ पाएको थिएन।
आत्मै राम्रो हुनुपर्छ नि त।
हजुर
मम्मीहरूसँग मेरो भेटघाट भइरहेछ, हामी सँगै चिया खाछौँ होइन, बसेका छौँ, भेटघाट हुन्छ।
कुरा भइरहेको हुन्थ्यो आन्टी, त्यही भएर।
उसको बडीसँग त झन् सधैँ हुन्छ होइन,
हजुर,
हजुर
त्यस्तो हुन्छ है, त्यस्तो
ए त्यस्तो हो। हजुर
हजुर,
एकदम राम्रो छ।
हजुर, र जोडी पनि एकदम राम्रो देख्यो।
सधैँ मैले घरमा पनि एकदम सपोर्ट गरेँ कुनसाङलाई भन्थेँ, सबै नयाँ हिरोलाई त एकदमै सपोर्ट गर्छ नि त उसले, कुनसाङ बिचरा अलिकति राम्रो गरे
मैले कुङसाङलाई नचिन्दाखेरि पनि मम्मीले घरमा कुङसाङको यस्तो यस्तो मान्छे के अरे फ्यामिलीहरूलाई भेटेँ नि भनेर मम्मीले आइरहन्थ्यो, आई मम्मीले कसरी भेट्यो होला भनेर।
सपोर्ट गरे भन्थेँ क्या मैले। त्यहाँदेखि उसले त सबैलाई गर्छ क्या बिचरा, उसले आफूलाई बिर्सिन्छ नि, उसले आफ्नो तारिफ गर्दैन, जोसँग काम गरोस् उसको राम्रो, आफू माइनस भएर अगाडि आफ्नो साथीलाई प्लस गराउँछ क्या उसले।
तर प्लस यसमा चाहिँ के हुन्छ नि, कुङसाङमा चाहिँ के हुन्छ नि, एउटा आफ्नो फ्यामिली जस्तो लाग्न थालिसक्यो क्या मलाई, यस्तो आफ्नो जस्तो लाग्छ
उसले चाहिँ कस्तो भने एउटा फ्यामिलीभित्रको मेम्बर आफ्नो कजन उसले सोध्छ क्या, अनि मलाई पनि त्यो फिल हुन्छ भने त्यही भइरहेछ। म को एक्टर हो, उसँग भेट हुँदैन, एउटा मुभी गरेँ कहाँ के हुन्छ भने त्यो हुन्छ नि, छैन त्यस्तो छैन, भित्र गडिएको गाढा माया छ क्या हाम्रो सम्बन्ध।
हजुर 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 हजुर
त्यो देखेर एकदम चुम्मा चाटी नै गर्नुपर्छ भन्ने छैन नि त, परैबाट पनि माया लाग्छ क्या, परैबाट पनि माया लाग्छ कि एकदमै।
हो नि एकदमै।
हजुर, पूजाजी बुझ्नुभयो नि, चुम्मा चाटी गर्नु पर्दैन है।
ओहो पर्दामा होइन, त्यो अब पर्दामा देख्ने बित्तिकै केही देखिन्छ नि त, ऊ यो मान्छे राम्रो छ, राम्रो होस्, भित्र शुभचिन्तक भने यही हो क्या।
त्यो त
होइन, त्यही नै हो, त्यस्तो हो।
मम्मीलाई न्युज फिल्ममा कहिले बोल्नु जस्तो भएको रहेछ क्या, माइक यत्तिकै तानेको तानेको हुन्छ।
कसले? मैले तानेको छैन, कहाँ तानेको छु म?
त्यही तपाईँलाई त्यो चर्चा थाहा छैन आन्टी, यसै दोष लगाइदिने होइन
त्यही हो नि। ल भयो बरु, अब चाहिँ
हजुर, अब मेरो अर्को क्वेसन ल, जस्तै हुन्छ नि एक्सनको त कुराकानी गर्नुभयो दानवीको होइन, यो मायालु जोडीको पनि कुराकानी गर्नु न, कस्तो लाग्यो यो जोडी हेर्दा?
गाना हाल्नु
हो कस्तो?
अति राम्रो छ, अति राम्रो छ।
हजुर,
अब तुरुन्तै अर्को मुभी दुईजना भए झन् राम्रो होइन, सुनमा सुगन्ध हुन्थ्यो झन्।
ए हजुर हजुर, दानवी दुई आउनुपर्छ कि पर्दैन?
आउनुपर्छ नि, यो हेरौँ होइन, यसको रिजल्ट हेरौँ, राम्रो हुन्छ, सबैजनाको राम्रो होस् होइन। अनि त्यसपछि अनि दुई त आइहाल्छ नि होइन, आउनु पनि पर्छ।
हजुर, र आफ्नो हुन्छ नि नजिकका साथीभाइहरू यसो कुसुन्तीतिर यसो हल्ला गर्नुभयो कि भएन, दानवी आउँदैछ है मेरो छोरीको
होइन, सबै थाहा
सबलाई हल्ला छ, सबलाई थाहा छ।
ए हल्ला पुरै छ।
हल्ला भएर हल्लाबाट हलपुङ भइसक्यो हामी सबै।
कुसुन्ती होइन, अल नेपालले गर्नुपर्छ, कुसुन्ती मात्रै होइन, सब ललितपुरभरि सबैलाई हल्ला हुनुपर्छ, सबले सुन्नुपर्छ, नेपालभरिको जम्मै, अनि पो हुन्छ त होइन, भ्याली बाहिर
हजुर हजुर हजुर, आज मैले फर्स्ट टाइम पूजाजीलाई चाहिँ चुप देखेँ क्या, आम्मा साइलेन्ट मुडमा गइसक्नुभयो उहाँ।
साइलेन्ट आज
यस्तो त होइन नि पूजाजी अरू बेला। पूजाजी के भयो तपाईँलाई आज?
म म किन बोल्ने त, एकजनाले बोल्ने अरूले सुन्ने हो।
होइन
होइन त आन्टी बोल्नु अब दुवै उस्तै बोलाएको जस्तो लाग्यो तपाईँलाई, साँच्ची हो मलाई त उस्तै।
हो के हो यो? के के चाहिँ ठ्याक्कै मम्मीको सरेको छ जस्तो लाग्छ यहाँलाई नेचर वाइज?
निडरवाला चाहिँ होला, अरू चाहिँ होइन।
निडरवाला चाहिँ निडर। हजुर, र मम्मी त के भन्दै सिन्धुपाल्चोकमा कति धेरै हाम्रो जग्गाहरू अझै पनि छ, पूजा जानै मान्दैन भन्दै नि त, के लिन जाने हो?
होइन।
होइन,
उसको बाबाको सम्पत्ति चाहिँ होस् न, पछि ठिकै छ नि, आफ्नो पुर्खौली यहीँ केही गर्नुपर्छ आफ्नो लागि भन्छ क्या उसले।
हजुर,
अब मेरो बाबाको सम्पत्ति छँदैछ, म त्यसमा निर्बल हुन्छु भन्ने छैन क्या उसलाई, त्यो छैन।
आश गर्ने बानी छैन उहाँको। हजुर, र अहिले त रेस्टुरेन्ट पनि खोल्नुभयो होइन, मम्मी कतिको खुसी हो त रेस्टुरेन्ट खोलेकोमा?
सब खुसी छु,
हो, दुई दुईवटा घर
सब खुसी लाग्छ मलाई।
कता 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 बस्ने होला त? ट्यागमा बस्ने कि घरमा बस्ने कि कता कता बस्ने?
धेरै जसो सुटिङमा बसाइ हुन्छ, जे जे भए पनि होइन, सुटिङमा बसाइ हुन्छ, त्यही त।
हजुर हजुर, र ठाउँ पनि यस्तो भयो कि सेलिब्रेटी टोल राख्ने बेला भएछ क्या त्यो ठाउँलाई। पूजाजी, कुन्साङजी, अझ प्रदीप खड्का पनि त्यही हुन्छ, अब पल्सालाई पनि लगेर त्यही राख्नु पऱ्यो। हजुरहरूले
पल त कहाँ पुगेछ, झन् टाढा पुगेछ।
अझ सँगै वरिपरि सबैजना हुनुभयो भने कस्तो हुन्थ्यो होला है त्यही सुटिङ गर्ने।
होइन, ठिक छ, हामी जहाँ छौँ एकदम ठिक छ।
त्यही त होइन,
मन टाढा नहोस् होइन, घर टाढा भएर केही हुन्न क्या, मन टाढा गराउनु भएन, त्यही
एकदम एकदम
वाह वाह वाह, कति राम्रो सोच, कति राम्रो।
हो होइन।
अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरू जो जसले दानवी हेर्नुभएको छैन, आज तेस्रो दिनमा छौँ हामी होइन, के भन्न चाहनुहुन्छ? ल हजुरले भनिदिनु।
आन्टीले भनिदिनुहोस् हाम्रो कुरा।
सबले दानवीलाई नछुटाउनु होला, यस्तो राम्रो एक्सन मुभी छुट्छ उहाँहरूको होइन।
हजुर
र अनि यस्तो डेबी कलाकार हिरोलाई प्रोत्साहन हुन्छ, अगाडि बढ्नलाई हौसला बढ्छ होइन। हेर्नुहुन्छ उहाँहरूले बिस्तारै, यो लामो रेसको घोडा हुन्छ, त्यो चाँडै निम्ने दियो होइन क्या, यो एकदम बलिरहने दियो हो क्या यो, त्यसले गर्दा राम्रो हुन्छ।
हजुर, हजुरको छोरी जस्तै।
राम्रो हुन्छ र राम्रो हुनैपर्छ, सबैले अब हुनैपर्छ।
हजुर, ओके, हस् हस्, thank you so much aunty हजुरलाई। र जाँदा जाँदै यता आन्टी र दिदीलाई पनि मैले सोध्न चाहेँ होइन, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्त्यमा?
होइन, अन्त्यमा अब सबै समग्रमा फिल्म एकदम राम्रो छ र एकदम अब म
हजुर, थोरै नजिकै गइदिनु। हजुर
एकदम गर्न पर्ने, लेडिजहरूले पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ एउटा चाहिँ उहाँले एउटा साहस पनि देखाउनु भएको छ। त्यसलाई चाहिँ एउटा गर्व गरेर सबैजनाले चाहिँ हामीले पनि गर्न सक्छौँ भनेर अरूको पनि उत्साह बढाइदिनु भएको छ पूजाजीले।
हजुर,
त्यसकारण त्यसलाई उहाँलाई धेरै धेरै धन्यवाद।
ओके, हस्, thank you so much यहाँलाई। अन्त्यमा के भन्नुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद। अब यस्तै राम्रा राम्रा कामहरू गर्दै गर्नुहोला। र अनि सबैजनाले चाहिँ फिल्म, नेपाली फिल्महरूलाई मन पराइदिनुहोस् अनि लेडिजहरूले गरेका कामलाई चाहिँ अलिकति इन्सपायर गरिदिनुहोस्। नेगेटिभ कुराहरूभन्दा पनि पोजिटिभ कुराहरू अझ धेरै छन्, ती कुरालाई अगाडि ल्याइदिनुहोस् तपाईँहरू जस्ता मान्छेले भन्न चाहन्छु। Thank you.
हस् हस्, thank you so much, thank you so much. ल, यसै क्रममा रिभ्यू दिनको लागि मसँग बस्नेत फ्यामिलीको दुईजना मेम्बरहरू हुन्छ र सँगसँगै नयाँ मेम्बर आउनुभएको छ आज मसँग शोभित बस्नेत, त्यसै गरी उहाँको छोरी सलिना बस्नेत, त्यसै गरी उहाँको जोडी हुनुहुन्छ, रियल होइन रियल जोडी हुनुहुन्छ आर्यन पौडेल। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ फर्स्टमा।
Thank you.
धन्यवाद।
अब फिल्म कस्तो लाग्यो त्योबाट जाउँ, हजुरलाई फिल्म कस्तो लाग्यो आफ्नी प्यारी बहिनीको फिल्म?
एक्सन राम्रो लाग्यो, पूजा शर्माको मेहनत राम्रो लाग्यो, श्री श्रेष्ठको मेहनत राम्रो लाग्यो, दुईजना नायक हाम्रो कुन्साङजी र हाम्रो के अरे किरणजी, उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ, खलनायकहरूले राम्रो काम गर्नुभएको छ।
हजुर, किरणजी, हजुर
जे होस् मेन कुरो भनेको पूजाको एक्सनमा चाहिँ बहुत मेहनत देखियो। त्यो एक्सन पार्टले गर्दा मैले फिल्म के हेरेँ मलाई थाहा छैन, तर फ्रेस भएर निक्लेँ म बाहिर एक्सनले गर्दाखेरि चाहिँ।
हजुर हजुर, ओके। र यता सलिनाजीलाई एक्सनको कुरा भइहाल्यो होइन, त्यो बाहेकको के मन पर्यो?
ओभरअल मुभी नै लाइक भन्न खोजेको क्याप्टिभेटिङ छ मुभी होइन।
हजुर
हजुरहरूले एकचोटि हेर्दा चाहिँ डेफिनेटली हुन्छ। मलाई पनि ड्याडीले भनेको जस्तो मलाई एक्सन एकदमै मन पऱ्यो होइन। यो एक्सन भन्ने बित्तिकै मैले चाहिँ दुईवटा कुरा के सम्झेँ भन्दाखेरि एउटा पूजा शर्माको मेहनत एकदमै लाइक देखिन्छ मेहनत गर्नुभएको भनेर, अर्को हाम्रो श्री दाईको लाइक हुन्छ नि एक्सन डिरेक्सन एकदमै I'm very very impressed.
एक्सन डाइरेक्टर।
हजुर, ओके। यहाँलाई कस्तो लाग्यो फिल्म? त्यो हुन्छ नि स्क्रिनमा हेरिरहँदा मैले पनि यसरी काम गर्न पाएँ भनेर कतिको कल्पना गर्नुभयो?
त्यो कल्पना भन्दा पनि अहिले चाहिँ मैले हामी छौको बारेमा चाहिँ धेरै सोचेँ। हामी छौँ चाहिँ हाम्रो सिरिज हो, अपकमिङ सिरिज।
हजुर, ए यता पनि प्रमोसन। हजुर हजुर
अनि तर मुभी चाहिँ एकदमै राम्रो लाग्यो। एक्सन भने जस्तै एकदमै राम्रो छ। त्यसमाथिबाट एक्सन पनि एकदम स्मुथ लाग्यो क्या, अघि पनि भनिरहेको थिएँ, राम्रो छ, भेरी फ्लोइङ छ।
हजुर, ओके। यता शोभितजीलाई मैले सोध्न चाहेँ होइन, इन्डस्ट्रीको हुन्छ नि यो फिल्म क्षेत्रको कुन चाहिँ विकृतिलाई चाहिँ यहाँ एकदम एक्सनले एकदम मुक्का हानेर या त लात हानेर फाल्न चाहनुहुन्छ, कुन विकृतिलाई?
कुरा काट्ने विकृतिलाई एकले अर्कालाई फिल्म लाइनमा कस्तो छ भन्दा एकजनासँग राम्रो कुरा गर्यो त्यो जानसाथ कुरा काट्ने एउटा चलन छ, सायद त्यो हाम्रो दानवीका कलाकारमा नि होला।
हजुर
त्यसले गर्दा यो एक्सनबाट मैले के सिकेँ भन्दा त्यस्ता कुरा काट्ने चाहिँ मुखमा हानिहाल्न पायो भने जस्तो चाहिँ त्यो चाहिँ सिकेँ मैले, चाहे बाहिरको मान्छेलाई होस् चाहे दानवीकै मान्छेलाई होस्, त्यो चिज चाहिँ होइन भने फिल्म लाइनभरि नै त्यस्तो छ नि त।
हजुर, किन दानवीकै मान्छे भन्नुभयो?
फिल्म लाइनभरि नै 90% मान्छे त कुरा काट्ने छ, दानवीबाट सिकेको होइन, त्यो एक्सन चाहिँ त्यो कुरा काट्नेलाई मुक्का हान्नु जस्तो लाग्छ। सायद म पनि पर्छु होला फेरि त्यसमा, मलाई पनि मुक्का आउन सक्छ फेरि,
मुक्का हानाहान हुने भयो इन्डस्ट्रीमा त्यसो भए।
हुन मैले पनि हान्छु मुक्का फेरि, म नि कहाँ छोड्छु र फेरि।
मुक्का चाहिँ कस्तो खालको आउँछ? कुनसाङको जस्तो मुक्का आउँछ कि पूजाजीको जस्तो मुक्का?
पूजाको जस्तो, किनभने उठ्छ दुख्दैन नि त।
हान्नु पऱ्यो भने कुनसाङले जसरी हान्ने, खानु पऱ्यो
हान्नु पऱ्यो नि कुनसाङ जस्तो, खानु पऱ्यो नि पूजाको, दुख्दैन कि।
ओके ओके। र हुन्छ नि जस्तै यो कुरा काट्ने नेचर भन्नुभयो होइन, जस्तै दानवीको पनि नाम लिनुभयो, दानवीकै कलाकारले पनि कुरा काटेको हुनसक्छ भन्नुभयो होइन। जस्तै यहाँलाई चाहिँ के लाग्छ, आज यस्तो स्पेसल सो राखियो, सेलिब्रिटी सो राखियो होइन, तर इन्डस्ट्रीको युनिटी खासै देखिएन क्या। कलाकार त उहाँहरूले पक्कै पनि बोलाउनु भएको होला, आज इन्भिटेसन त गयो होला यहाँलाई जस्तो, तर यहाँ आइदिनु भयो होइन, तर धेरै कलाकारहरूले चाहिँ हामीले मिस गऱ्यौँ कि आज धेरै हुनुहुन्न, खास किन हो?
यो दानवीमा मात्र होइन, नेपाली चलचित्रको कुनै पनि प्रिमियरमा त्यो फिल्मभन्दा बाहिरका मान्छेहरू जाँदैनन्, अथवा त्यही फिल्मसँग सम्बन्धित एकदम एकदम तत मोमो छ भने जाने भयो, गए पनि बाहिर आएर फेरि गाली गर्न थाल्छ।
कमै जान्छन्।
तर हाम्रो चाहिँ कस्तो भने म पाइ तपाईँ चाहिँ नभन्ने, म पाइ चाहिँ भन्नु पऱ्यो भन्ने चलन छ, यो त्याग्नुपर्छ। किनभने नेपाली जस्तो अस्ति तपाईँको इन्डियामा बलिउडमै जाउँ त्यो गदर सफल हुँदाखेरि शाहरुख खान र सन्नी देओल चाहिँ तपाईँको 25 वर्षदेखि दुश्मन थियो अरे, तर उसको सफलमा सन्नी देओल के अरे शाहरुख खान त्यहाँ पुगेको छ, अमिर खान त्यहाँ पुगेको छ भने जस्तो नेपालमा त्यो भाइचारा छैन। यहाँ चाहिँ चल्यो भने त्यो किन चल्यो, त्यसले गफ दिएको, ए त्यसले टिकट काटेर चल्यो भनिदिइहाल्छन् होइन। चलेन भने देखिस् मैले त पहिल्यै भनेको थिएँ नि, अनि आफ्नो फिल्म सबै हिट, अर्का फिल्म फ्लप। यसले गर्दा यहाँ यो भाइचारा छैन। जबसम्म यो भाइचारा नेपाली चलचित्र उद्योगमा हुँदैन तबसम्म हामी अझ माथिल्लो लेभलमा जान सक्दैनौँ। आज जुन यो पूजा सार्की तपाईँको फर्की फर्की केही फिल्महरूले बोक्सी घरले आज हिन्दी फिल्मलाई लहटिरहेको छ, यो बेलामा सबै एकजुट हुन त्यो चाहिँ नसक्ने। दानवी चल्न पाएको छैन, 11 बजी चलाएको हुन्छ, 11:30 बजी अनामनगर र बागबजारमा गयो नि भनेर भन्न थालिसकेको हुन्छ। बोक्सी घर चल्छ, गफ दियो भने एक हप्ता चलेर हुन्छ, 2 हप्ता हुनु पऱ्यो नि भन्यो, तर 51 दिन पुग्यो। यो चलन त्याग्नुपर्छ, नत्यागेसम्म नेपाली चलचित्र उद्योग अझ माथि आउन गाह्रो छ।
ओके, हजुरको हुन्छ नि बहिनीलाई यानि कि पूजाजीलाई चाहिँ हुन्छ नि सपोर्ट कतिको आइरहेछ जस्तो लाग्छ, या त सोचे जस्तो सपोर्ट छैन जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
त्यो त यस्तो छ, पूजाले नै अरूलाई फेरि गरेको छ कि छैन भन्ने कुरा आउँछ फेरि होइन। यसले गर्दाखेरि यहाँ कस्तो जसको लेना देना हो, जस्तो दानवीलाई पनि लगभग सपोर्ट छैन, पूजाले पनि फेरि कतिजनालाई गरे होला कतिजनाले नगरे होला, फेरि अरूले सोध्ला पूजाले चाहिँ मलाई गरेको छ कि छैन भनेर सोच्दैला फेरि होइन। यो त्यही भएर म के भन्न चाहन्छु भने एक अर्कामा दोहोरो सपोर्ट चाहिँ हुनैपर्छ, नभएसम्म चाहिँ हाम्रो चलचित्र उद्योगलाई अझ हामी माथि लान सक्दैनौँ।
ओके, भनेपछि इन्डस्ट्रीमा चाहिँ हामी छौँ भन्ने टाइपको युनिटी हुनु पर्यो होइन?
हुँदै हामी छौँ, युनिटी हुनु पऱ्यो। इन्डस्ट्रीमा सेलुलाइट फिल्ममा नभएर डकुड्रामामा हामी छौँ भनिरहेका छौँ हामी चाहिँ। अनि
हजुर, मैले सलिनाजीलाई त अस्ति सोधेँ होइन, अब तपाईँलाई सोध्छु ल, यहाँहरू कस्तो टाइपको साथी हो दुईजना?
हामी एकदमै मिल्ने साथी हो।
कस्तो मिल्ने साथी होला, एकदमै धेरै मिल्ने, एक्सट्रिम मिल्ने, या त त्योभन्दा अझै धेरै माथि, के छ खास?
एक्सट्रिम मिल्ने साथी। उसलाई केही पर्दा जहिले म हुन्छु, मलाई केही पर्दा ऊ भइरहेको हुन्छ। हामी रातिको 2 बजे एकअर्कालाई कल गरेर नि उसले मलाई कल गरिरहेको छ, अरे मलाई यो समस्या पऱ्यो भनेर उसले सुनाएको नि छ, मैले नि यो समस्या पऱ्यो भनेर सुनाएको छु।
ओके,
हजुर,
तर 2 बजे कल गर्दा म सुतिरहेको छु भने चाहिँ उठाउँदिनँ है फेरि।
उठाउँदैन,
ए भनेपछि
2 बजे होइन, दिउँसोको 2 बजे सुतिरहेको छु भने पनि उठाउँदैन।
कल चाहिँ गर्ने, हजुर कल चाहिँ गर्ने, तर उठाओस् नउठाओस् त्यो आफ्नो
उठाउँदैन, भूकम्प आओस् त्यहाँ नि उठाउँदैन।
मेरो म उठिरहेको छु भने चाहिँ म उसको लागि सधैँ छु, म सुतिरहेको छु भने म फेरि कसैको लागि।
उसमा छ। ओके, त्यसो सरलाई होइन, जस्तै यो यस्तो जोडी हेर्दा होइन, उहाँलाई यसो हेर्दा यति राम्रो मान्छे टक्क होइन, टल ह्यान्डसम, ज्वाइँ बनाउँ जस्तो लाग्दैन?
रियल रूपमा चाहिँ लाग्दैन, किनभने लगभग होला होला जस्तो भइसकेको छ।
हजुर
रियल रूपमा चाहिँ उनीहरू दुईजना राम्रो लाग्छ मलाई होइन। त्यसले गर्दा रियलमा नभए पनि रियलमा दुईजनालाई किनभने उनीहरूको जोडीलाई नेपालमा मात्र होइन अस्ट्रेलियामा पनि यति मन पराउँछ। अस्ट्रेलियामा आज टप टप व्यवसायहरूमा पनि उहाँहरू दुइटालाई चाहिँ प्रमोसनको लागि बोलाइरहेको हुन्छ। त्यो देख्दाखेरि ओहो भनेर रियलमा राम्रो लाग्छ। जस्तो शाहरुख खान र काजलको हामीलाई जोडी राम्रो लाग्छ, अजय देवगन के गर्ने त होइन। त्यसले गर्दा यस्तो पनि लाग्छ होइन। शाहरुख खान र काजल राम्रो लाग्यो भन्दैमा अजय देवगनलाई के घानेर दुईजना जान नि भएन होइन। यसले गर्दाखेरि रियल रूपमा
ए भनेपछि यहाँ बिचमा कसैलाई के हान्न मिलेन।
मिलेन, किनभने एउटा लाइफमा छ भने हुन त भविष्य कसले देखेको छ र होइन। यसले गर्दा यस्तो छ। तर रिलको रूपमा दुईजना अत्यन्त राम्रो भएर उनीहरू दुवैजना मिलेर हामी छौँ गरौँ भनेर लागिरहेका छन्। अनि
ओके हस्, यहाँ thank you so much र हामी छौँको लागि बेस्ट विसेस पनि तिनैजनालाई।
हामी छौँको तर्फबाट धन्यवाद। यति बेला चाहिँ जय दानवी।